हामी यतिखेर गोर्खा चौतारीमा छौँ। उता हाम्रो पछाडिपट्टि चाहिँ यतिखेर धन्यवाद दिने कार्यक्रम भइरहेछ। यो जसले यो संरचना बनाउनलाई आर्थिक रूपमा सहयोग गर्नुभयो। त्यही बिचमा यतिखेर हाम्रो बिचमा चारजना एकदमै ब्युटिफुल एन्ड बोल्ड दिदीबहिनीहरू हुनुहुन्छ। हामी उहाँहरूसँग समसामयिक विषयमा, यहाँको बारेमा, विशेष गरेर गोर्खा चौतारी लगायतका विषयमा चाहिँ कुरा गर्नेछौँ। तपाईँहरू चारैजनालाई नमस्कार है।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम बाँचेका छौँ हजुरको आशीर्वाद र कृपाले।
मैले त आशीर्वाद दिएको थिइनँ। ओके, मैले तपाईँहरूलाई यो मजाक गरेँ। म तपाईँकोबाट जान्छु। यो पछिल्लो समय चाहिँ तपाईँ हर्क साम्पाङको पार्टीमा जोडिनु भएको छ। त्योभन्दा अगाडि श्रमदानमा कहीँ कतै देखेको थिएँ मैले तपाईँलाई, होइन? त्योभन्दा पनि तपाईँहरूको अभियान चाहिँ सहकारी पीडितहरूको पक्षमा तपाईँहरू सधैँ लडिरहनु भएको थियो। कसरी यो पार्टीमा जोइन हुनुभयो, तपाईँ आइपुग्नुभयो?
यो त हजुरले चारटा आँखा भएर नदेख्नु भएको कि हामी कहिले चाहिँ हर्क साम्पाङलाई छोडेर गएको थियौँ नि।
ए हजुर,
श्रमदानमा मात्रै आएर अनि उता त्यो धरानको समस्या चाहिँ कसले हेरिदिने नि? तपाईँ चारटा आँखा लगाएर के, त्यही भएर नदेख्नु भएको हो नि।
ए त्यसरी त्यही भएर चाहिँ मैले नदेखेर चाहिँ त्यो मैले तपाईँलाई प्रश्न सोधेँ भन्नुभएको।
हजुर।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हर्क साम्पाङजीलाई तपाईँले सुरुबाटै सहयोग गर्न गरेर आउनु भएको कुरा चाहिँ मलाई पनि थाहा छ, तर पछिल्लो समय चाहिँ कता कता अलिअलि त्यो केही 19-20 भएको हो कि भनेर मात्रै।
यस्तो क्या, हामी मान्छेको सोचे कस्तो छ भने कागले कान लगो है भनेर भन्छ नि, यसो कान छाम्दैन कहिले पनि, ए काग कहाँ छ भनेर यस्तो खोज्छन् क्या, त्यही भएर लड्छन् धेरै।
ओके,
यो कान छाम्ने गर्नुपर्छ सबभन्दा पहिला।
कागतिरै भाग्नु भएन।
कागलाई खेद्नु गयो भने त्यो कागले कानै त लगेको हुँदैन, लगेको हुन्छ होइन, कानलाई छाम्ने पहिला।
हस्, कानै लग्यो ल। ओके नाना, तपाईँ जसरी खुसी मुद्रामा हुनुहुन्छ होइन, तपाईँ सायदै यो पार्क, जुन पार्कमा तपाईँ र म यतिखेर उभिएर यो भिडियो बनाउँदैछौँ, यो पार्क बनाउँदै गर्दा ढुङ्गा बोक्नु भएको छ तपाईँले होइन? कुनै दिन तपाईँहरूले सोच्नुभयो हामीले बोकिरहेको ढुङ्गाले चाहिँ यस्ता खालका संरचनाहरू दिएर यहाँ चाहिँ मानिसहरू यसरी मानिसको आकर्षणको थलो बन्नेछ भनेर कहिले सोच्नु भएको थियो?
भाइ अब त्यस्तो त यस्तो राम्रो संरचना बन्छ भनेर चाहिँ सोचेको थिइनँ मैले, किन होइन गोर्खा चौतारी बन्छ भनेर होइन। तर गर्दै जाँदा अब हुन्छ नि, अब हामीले काम गर्दै जाँदा अब आयो नि त त्यस्तै हुन्छ। मेन चाहिँ मेयर साहबलाई नै धन्यवाद मेरो हर्क साम्पाङले दिनुपर्छ होइन। उहाँ नै लिडर भएर अगाडि बढिसक्नु भएपछि मेन भनेको उहाँ इमान्दारी हुनुभयो होइन। त्यसै श्रम दाताज्यूहरू, आर्थिक दाता, सहयोगदाताहरू आउनुभयो। मेन भनेको पैसा पनि त हुनु पऱ्यो नि त होइन, श्रमदान गरेर मात्रै हुँदैन।
हो हो,
तर यति साह्रो सोचेको थिइनँ है, तर भयो, हजुर भयो होइन।
यति सोच्नु भएको थिएन, सोच्नु पुरा। नाना, तपाईँ धरानकै निवासी है?
हजुर, म त 49 वर्ष पुग्नु लाग्यो।
कति वर्ष पुग्नुभयो? तपाईँ अझै पनि यङ देखिनु भएको छ।
Thank you,
Why you are so looking beautiful, cute?
धन्यवाद।
You are looking young also.
तपाईँको हेर्ने आँखा राम्रो भन्नु न।
Okay, हर्क साम्पाङजी कस्तो लाग्छ हौ तपाईँलाई?
एकदम गुड, राम्रो, इमान्दारी, इज्जतदारी, पौरुखी, मेहनती होइन, सबैलाई समेटेर लाने, छटाई फटाइ नहुने सोच एकदम राम्रो।
है?
उहाँको सोच र उहाँको परिवर्तनले त आज धरानमा यस्तो होइन यति राम्रो गोर्खा चौतारीहरू भएको छ। त्यत्रो बगर पुरा मैला बगरमा अहिले हेर्नुहोस् कति राम्रो भइरहेको छ, एकदम राम्रो। हामी त एकदमै उहाँलाई फुल्ली सपोर्ट गर्ने मान्छे हामी।
एकदम राम्रो लाग्छ। हजुर हजुर हजुर, कहाँ आएँ ल म? तपाईँ कोकाको पानीको लागि पाइप तान्न जानुभयो है, कस्तो लाग्यो त्यो बाटो?
गएको छु। त्यो बाटोमा आफ्नो ज्यान बल्ल बल्ल बचाएर आएको छु म होइन।
हजुर हजुर,
त्यति डेन्जर छ, भिड छ।
त्यति डेन्जर छ है? हजुर
त्यहाँ गएपछि जो कोही पनि त्यहाँ चाहिँ मलाई लाग्छ
सन्तोर बारे के के
एकदम गाह्रो के त्यहाँ जान चाहिँ एउटा भाग्य, एउटा सौभाग्य पनि होला जस्तो मलाई लाग्यो।
हजुर हजुर,
र साह्रै नै एकदम डिफिकल्ट ठाउँ, यस्तो भिडमा चाहिँ अब यस्तो उकालो छ।
डिफिकल्ट है। हजुर, तर तपाईँहरूले त्यसरी दुःख गरेर ल्याएको पानी होइन, धराने जनतालाई पानी खुवाउनु भएको छ तपाईँहरूले। आज हिजो र आज चाहिँ मैले तपाईँहरूले त्यसरी दुःख गरेर ल्याएको पानी मैले पनि पिएको छु। तपाईँलाई धन्यवाद छ होइन।
हजुर, धन्यवाद तपाईँलाई, विशेष धन्यवाद पिउनु भएछ, यो नै खुसीको कुरा हो।
तर हो, तर तपाईँहरूले त्यो पाइप तान्दै गर्दाखेरि खाएको खाजामा चाहिँ खायो भनेर तपाईँहरूलाई आरोप लाउनेहरू पनि छन्।
आरोप त यस्तो हुन्छ, राम्रो काम गर्नेको पछाडि नराम्रो भन्नेहरू धेरै छन् होइन। यो चाहिँ हाम्रो नेपाली समाजको एउटा विकृति नै हो होइन।
हजुर
नेपाली समाजको, नेपाली मान्छेको यो सोचाइ नै त्यस्तो हो क्या।
हजुर।
अब त्यहाँ कति दुःख गरेर श्रमदाताहरूलाई चाहिँ विदेशबाट दाताहरूले दिएको हो क्या त्यो।
हो।
कति त आफ्नै पकेटदेखि निकालेर आफूले नै पकाएर खाजा लगेर गएको हुन्छ क्या त्यहाँ। तर खायो, यस्तो खायो, उस्तो खायो भनेर एउटा भ्रम फैलाइदिन्छ क्या। यो भ्रमित नै भ्रमित शब्दहरूले होइन, त्यो सोचाइहरूले एउटा एकदम नेगेटिभ सोचाइहरूले बनेको समाज हो। त्यो समाजबाट आएको हामी मान्छे हो।
हजुर।
अनि त्यो खालको एउटा नेगेटिभ वर्ड्सहरूले हामीलाई डोमिनेट गर्ने त होइन, त्यो त स्वाभाविकै हो नि। त कुनै पनि त्यो के अरे त्यो आउनु स्वाभाविक हो। तर यो देशको समाज कस्तो छ भनेको त हामीले बुझेको छौँ नि त। जसले राम्रो सोच्छ उसले राम्रै सोचेको छ, जसले श्रमदाताहरूलाई र हर्क साम्पाङलाई नेगेटिभ सोचेको छ त्यो डोमिनेसन गरेको हो क्या, त्यो केही पनि होइन।
हजुर। ओके, म तपाईँ कहाँ आएँ है, हाम्रो एकदमै तपाईँसँग मैले चाहिँ पहिलादेखि तपाईँको पोस्टहरू तपाईँलाई फलो गरेको भएर मैले कतिवटा कुरा तपाईँको राम्रा कुराहरू मलाई पनि मनपर्छ तपाईँ है।
धन्यवाद।
जसरी हर्क साम्पाङजीले यतिखेर गरिरहनु भएको कामहरू छ, जसमध्येका जहाँ हामी उभिएका छौँ होइन, यो कामहरू पहिलाका मान्छेहरूले किन गर्न सकेनन् होला, के लाग्छ तपाईँलाई?
नेता भइसकेपछि सबैभन्दा पहिलो कुरो इमान्दारी त हुनुपर्छ होइन।
हजुर।
इमान्दारी भएरै हर्कराज साम्पाङजीले गर्नुभएको हो।
हजुर।
अरूमा इमान्दारी त थिएन, कुरा त्यति नै हो। जनताको चासो थिएन उनीहरूलाई, उनीहरू पदको मात्रै जिम्मेवारी थिए होइन, तर जनतालाई राम्रो गर्नुपर्छ भन्ने उनीहरूको सोचाइ थिएन।
यो खोलामा तपाईँ कहिलेकाहीँ सिमसाग टिप्न आउनुहुन्थ्यो?
खोलामा सिमसाग टिप्ने चाहिँ म कहिले पनि आएन, ढुङ्गा बोक्ने चाहिँ बहुत आएँ।
हजुर। यहाँ पौडी खेल्न पनि आउनुहुन्थ्यो कहिले?
यत्तिरिका ढुङ्गा बोक्दा त कति खेलियो खेलियो पौडी त।
ढुङ्गा कति बोक्नुभयो तपाईँले?
ढुङ्गा त सबैभन्दा ठुलो ठुलो बोकिन्थ्यो नि।
त्यस्तो त होइन होला। म 80 किलो छु, 80 किलो छु म।
हजुर, 100 किलो बोकिदिन्छु।
तपाईँ शक्तिशाली। जसरी यो पार्क चाहिँ अहिले बनेको छ, यहाँनिर तपाईँ हामी चाहिँ एक किसिमले ठट्टा मजाक गर्दै अन्तर्वार्ता खिचिरहेका छौँ। यो वास्तवमा हिजो चाहिँ यो एउटा बगर हो होइन, खोलाको किनार, अनि यो ठाउँलाई यसरी सुन फल्छ भन्ने सायद कसैले कल्पना पनि गरेको थिएनन् होला होइन।
हजुर हजुर, थिएन। हजुर हजुर
यो सपनाकार जसलाई अहिले तपाईँहरूले आफ्नो अध्यक्ष पनि भन्नुहुन्छ, हामीले उहाँलाई मेयर साहब भन्छौँ, र उहाँलाई यो कसरी कल्पना गर्यो होला भन्ने लाग्छ हौ तपाईँहरूलाई?
हजुर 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 हजुर।
मैले यो त अलिकति तपाईँलाई अलिकति डिप्लोमेटिकली सोधेँ।
परिवर्तन गर्छु भन्ने व्यक्तिको सोचै फरक हुन्छ क्या, जे चिज पनि।
हजुर।
अहिले हामी पनि यदि छौँ नि, हामी परिवर्तन गर्न चाहन्छौँ भन्ने हाम्रो सोचाइ हो।
हजुर।
परिवर्तन गर्छु भन्ने व्यक्तिले पुरानै चिजलाई कोट्याउने होइन, नयाँ तरिकाले जानुपर्छ क्या। त्यही भएर त हामीले हर्क साम्पाङजीलाई संसारले चिनेको छ त। पहिलाकै जस्तो व्यक्ति भएको भएदेखि होइन, यस्तो चिजहरू निर्माण नगर्नु भएको भएदेखि, परिकल्पना नगर्नु भएको भएदेखि संसारले रुचाउँथ्यो त।
हजुर।
परिवर्तन भनेपछि परिवर्तन हुनु पर्यो।
पक्कै पनि हजुर। तर उहाँ कतिचोटि रुनुहुन्छ, कतिचोटि कराउनुहुन्छ, कतिचोटि चाहिँ आक्रोशित पनि हुनुहुन्छ, कतिचोटि भावुक बन्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले अलिकति बढी भारी बोकाएर हो कि जस्तो लाग्दैन तपाईँलाई?
आहा, त्यस्तो होइन, भावुक व्यक्ति उहाँ जस्तो व्यक्ति त कोही पनि छैन। देश र जनताको लागि सोच्ने उहाँ व्यक्ति हो। उहाँ कोमलो मनको व्यक्ति पनि हुनुहुन्छ। कोमलो मन भनेको त बुझ्नुहुन्छ नि, जसको मनमा सफा छ नि, जो निष्खोट छ नि, त्यो व्यक्ति सानो सानो कुरामा पनि आँसु आउँछ क्या। त्यस्तो उहाँ पनि हुनुहुन्छ। उहाँभित्र मनमा पाप हुँदैन होइन, पाप नहुने व्यक्ति छिटो रुन्छ।
उहाँ हुनुहुन्छ, तपाईँ चाहिँ कठोर हुनुहुन्छ भन्नु खोज्नु भयो?
म त खासै म होइन, म रुएको देख्नु भने तपाईँ पनि रुनुहुन्छ।
एकचोटि रुइदिनुहोस् न प्लिज।
अहिले त हाँसी आउँदैन, अहिले त हाँसी आउँदैन। मलाई त्यतिखेर आँसु आउँछ क्या।
ओके, कतिखेर चाहिँ?
कतिखेर भन्ने नि, जब आँखाभरि त्यो आँसु निस्किन्छ नि,
धरान चाहिँ एक किसिमले मान्छेहरूले चाहिँ एउटा एडमायर गर्ने सिटी बनेको छ यतिखेर। धरान हुन त पहिलादेखि नै फेसनको सिटी भनिन्थ्यो, लाउरेहरूको सहर पनि भनिन्छ धरानलाई। तर पछिल्लो समय चाहिँ विकासको पर्याय वा विकास गर्नको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्ने हेर्नलाई चाहिँ तपाईँहरू धरान जानुहोस् भन्ने खालको एउटा भाष्य सिर्जना गरिएको छ। तपाईँहरू धरानमै हुर्केको, धरानमै जीवनयापन गरिरहेका स्थानीय दिदीबहिनी हुनुहुन्छ। तपाईँहरूले यो धरान कस्तो थियो, कहाँ पुगिरहेछ तपाईँको जीवनकालमा देखेर आइरहनु भएको छ। मेयर साहब 3 वर्ष भयो क्या, 3-4 वर्ष, 3.5 वर्ष लगभग त्यो आसपासमा हुनुहुन्छ उहाँले नेतृत्व गरेको। केही फरक केही छ 19-20 को केही देख्नु भएको छ तपाईँले?
म त लगभग कति 22-23 वर्ष भयो होला धरान बसेको है।
हजुर।
पहिला यतातिर त केही पनि थिएन, भनिराख्नु त पर्दैन नि, संसारले हेरेको सयौँ गुणा फरक छ।
होइन।
भ्रष्टाचार छैन एक, होइन, धेरै कुरा परिवर्तन भएको छ नि, धेरै कुरा परिवर्तन भएको छ। अब हामी नै एउटा क्यामेरा घुमाउनु नजान्ने मान्छे मेयर साहब आएदेखि क्यामेरा घुमाउन जान्ने भइएको छ। म मात्र नभएर सयौँ व्यक्ति छन्, प्रत्येक हातमा के भएको छ त क्यामेरा बोकेर हिँड्छ, प्रत्येकजना युट्युबे भएको छ। फेरि रिसाउँछन् होला, म पनि युट्युबे भएको छु, हामीसँग लाइसेन्स छैन।
होइन, रिसाउन पायो नि, रिसाउन पायो। तपाईँले भन्न पाउनुभयो, म रिसाउन पाएँ, उहाँ हाँस्न पाउनुभयो, त्यो स्वतन्त्रताभित्र पर्ने कुरा बन्यो।
सुन्नु न, हामीसँग लाइसेन्स छैन र पनि हामी पत्रकार गर्छौँ हो। यो कसले गर्दा त हाम्रो मेयर साम्पाङज्यू आएपछि मात्रै हो, त्योभन्दा अगाडि के हामीले यसरी खिच्नु पाउँथ्यौँ?
तर मसँग त लाइसेन्स छ है, तपाईँलाई सोध्ने लाइसेन्स छ है मसँग चाहिँ।
अनि योभन्दा अगाडि होइन, योभन्दा अगाडि यसरी हामी क्यामेरा घुमाउन पाउँदैन थियौँ।
I have to.
अलिकति के मन्त्रीलाई अलिकति माथिको व्यक्तिलाई एक शब्द मात्रै लेख्यो भने जेलमा कोचिदिन्थ्यो। अहिले स्वतन्त्र छ होइन?
यो सबै चाहिँ रेभोल्युसन
हजुर हजुर।
धरानमा फेरि यस्तो छ नि त, धरानमा अब पर्यटक पहिला कहिले आउँथ्यो, आउँथेन नि त होइन।
भएको भन्नु मान्नुहुन्छ?
अहिले हेर्नुहोस् त पर्यटक भित्रिएको होइन। अब त्यसमा
तपाईँहरू आफै पनि यो गर्मी छल्नलाई भेरेटार जानुहुन्थ्यो होला, जाडो छर्नलाई अलिक उँधो तराईतिर जानुहुन्थ्यो होला।
हजुर हजुर अहिले हामी जाँदैनौँ।
म यहाँ तपाईँ कहाँ आएँ, तपाईँ रुनुहुन्छ अरे हो?
यसो के भाइ, रुनुको कारण चाहिँ छ नि त, हामी जब देश प्रेमी भइन्छ नि, देश माटोको जसले माया गरिन्छ, पसिना बगाउँछ नि त देशको लागि। यो श्रम साथी त्यतिकै अब यो हुन्छ नि, श्रम आएर धरान बनेन होला, श्रम सरस्वती पार्क बनेन होला नि त। यो त हाम्रो एक एक थोपा हाम्रो पसिना बगेको छ नि त होइन भाइ। जब माटो र देशप्रतिको हाम्रो माया हुन्छ, अब हाम्रो पसिना एक एक थोपा यहाँ बगेको छ नि त, त्यतिकै त्यो श्रम साथी पार्टी त बनेन नि त होइन, पार्क बनेन।
पार्क पनि बनेन। हजुर।
यहाँनिर त थुप्रो छ, माथिसम्म छ, माथि माथिसम्म नै पुग्नु भएको होला। यहाँ बोट बिरुवा रोप्दा यहाँ झारी कति फारी होला, यो माक्का पखेरा सबै झारी हो भाइ।
हो हो।
अनि यहाँनिर एक एक हाम्रो डोको बोकेर अब हुन्छ नि, अब बिरुवाहरू बोकेर पुऱ्याएको छौँ त्यत्रो माथि माथि।
हो।
झारी फार्नुपर्छ त्यहाँनिर, कति हात खुट्टा कति चोट लाग्यो होला होइन। जति मेयर साहब खट्नुभयो त्यति नै खट्नु। मेन पछि फेरि के भन्छु भने म चाहिँ अरू पहिलाको नेताज्यूहरू त्यसो फिल्डमा उत्रेर जनतासँग काम गर्नु भएन नि त।
हजुर।
यदि उहाँहरूले पनि गर्नुभएको भए हामी जनताले त्यतिकै साथ दिन्थ्यौँ है।
हो।
त्यही भएर त्यो रुनुको कारण छ क्या,
कतिपयलाई त मेयरको पावर के हो, के हुन्छ, मेयरले के गर्न सक्छ भन्ने पनि सायद कतिलाई त थाहा छैन पनि होला। थाहा
थाहा थिएन पनि। अब मेयर हर्क साम्पाङज्यू आउनु भएर चाहिँ साथसाथै मेयर साहबसँगै भोट माग्दै चाहिँ घर दैलोमा आउनुहुन्छ, हजुर हजुर गर्दा आउनुहुन्छ, उहाँहरूसँग भेट भन्ने
फेरि त्यो काम सुरु भएको छ नि, म नमस्कार सुरु भइसक्यो।
फेरि सुरु भयो क्या। त्यो जनताहरूले चाहिँ यति धेरै आँखा मेयर साहबले खुल्ला देखाइसक्नु भएको छ। यदि युट्युबको कुरा गर्दा पनि युट्युबहरू पनि सायद उहाँहरू आउनु भएर पनि देश विदेशमा छर्लङ्ग देखाउनु भयो है। फेरि पहिला हाम्रो राष्ट्रिय हुन्छ नि पत्रकारज्यूहरू त आउनु भएन नि त होइन। त्यही भएर म चाहिँ सबैलाई म त एउटै उसले हेर्छु है। फेरि सुरुवात चाहिँ जे भए पनि
होइन, राष्ट्रिय अराष्ट्रिय भन्ने हुँदैन, कार्पोरेट भन्ने हुन्छ।
कसो हो त्यो पत्रकार मलाई आएन कि भाइ भन्नु आएन, तर हाम्रो
कार्पोरेट भन्ने चाहिँ व्यावसायिक रूपमा विभिन्न समूहहरूले चलाएका मिडिया, ठुला क्यामेरा बोकेर हिँड्नेहरूलाई चाहिँ हाम्रो नेपालीहरूले राष्ट्रिय मिडिया भने, राष्ट्रिय सञ्चार भनेर भनिन्छ।
राष्ट्रिय सञ्चार
तर राष्ट्रिय सञ्चार त्यो हो जो नेपालको नागरिक हो क्या। यदि तपाईँसँग नेपाली नागरिकता छ भने तपाईँ राष्ट्रिय सञ्चार हो, तर कार्पोरेट चाहिँ होइन। तपाईँ भनेको व्यावसायिक चाहिँ होइन भन्नु खोजेको।
तर हजुर हजुर, तर चाहिँ उहाँहरू मिडियाकर्मीहरू चाहिँ आएर त्यो कोकाको भिडतिर आएर भिडियो चाहिँ खिचिदिनु भएन नि त, तर उहाँहरूलाई पनि धन्यवादै दिनुपर्छ। उहाँहरूले देश विदेश देखाइदिनु भयो र आर्थिक सहयोग आएको हो होइन। म चाहिँ सबैलाई नै उत्तिकै सम्मान गर्छु। तपाईँ पत्रकार ज्यू दाजुहरू हुनुहुन्छ हाम्रो, हुन्छ नि, अब पत्रकार पनि मलाई आउँदैन, अब सिधा तरिकाले भनिहालेँ होइन, त्यो हो। अनि सबैभन्दा सबै मिलेको छौँ यहाँ, पत्रकारदेखि लिएर आर्थिक सहयोगदातादेखि लिएर हामी श्रमदातादेखि लिएर सबै मिलेर यो पार्क बनेको हो क्या। अनि सबैले धन्यवादै दिनुपर्छ पत्रकारज्यू सबैलाई होइन।
हजुर,
म चाहिँ त्यो तरिकाले बुझ्छु दाजु।
ओके ओके, हुन्छ।
अनि रुनुको कारण त्यो है,
प्लिज, रुनुको कारण चाहिँ हर्क साम्पाङले गर्नुभएको असल कामलाई देखेर।
त्यो नाटक चाहिँ आँसु नाटक आँसु होइन। ल आओस्, हामी त देश जस्तो देश बनाउने आओस्, ल रुहोस् न, रेर देखाओस् त उहाँ नेताहरूले।
ओके, यो चुनौती बन्यो, चुनौती भयो तपाईँहरूलाई।
यहाँ चुनौती पनि हो। भन्दा कोठामा मिटिङ गऱ्यो हो, मिटिङ गऱ्यो अनि दुःख लाग्छ, कुरा त छ नि, के गर्नु हजुर।
हजुर, ओके ओके। तपाईँ जसरी हर्क साम्पाङको प्रशंसा गर्दै हुनुहुन्छ, तपाईँहरूले जय जयकार गर्दै हुनुहुन्छ, त्यसरी नै विरोध गर्नेहरू पनि तपाईँहरू जस्तै एक डोको निस्किया छन् नि।
धेरै एक डोको होइन, तीन डोकै निस्किएको छन्, तर विरोध गरेर केही हुनेवाला छैन।
हजुर, 3 बोरा निस्किया छन्। हजुर
सच्चा देशभक्त छोरा आइसक्नु भएको छ देशको लागि, देशलाई बचाउने, राम्रो गर्ने होइन, जनताको प्रेम होइन बुझ्ने, जो जनताको दुःख बुझ्ने उहाँ आइसक्नु भएको छ।
हजुर हजुर, हजुर
अरूले पछाडि केही गरे पनि केही हुनेवाला छैन।
त्यो कोठाभित्र मिटिङ गरेर साइन गरेर देश बन्दैन हुन्छ यसरी।
हजुर हजुर हजुर,
त्यो नेताको नाना नि,
पहिला पहिला मेयर साहबहरूलाई भेट्नु जाँदाखेरि
हजुर,
जनताको आँखामा धुलो छर्ने काम नगरौँ,
कति दिन चाहिँ
हजुर,
बुझ्नु पर्यो, जनताहरूले बुझ्नु पर्यो।
पर्खिनु पर्यो
हजुर,
यस्तै क्या
होइन, कति दिन पर्खिनु पर्छ। तर अहिले हाम्रो मेयर साहबलाई जहाँ जहाँ चाहनुहुन्छ नि उहाँ ढुङ्गा नाला पाइप बोक्ने ठाउँमा जहाँ पनि।
हजुर हजुर,
पहिला त मेयर साहबहरूलाई भेट्नु जाँदाखेरि पिएलाई पहिला भन्नु पर्यो, त्यहाँदेखि कति दिनमा आइज अनि मात्रै भेट्नु पाइन्थ्यो है।
हजुर
अहिले त हर्क साम्पाङज्यूलाई त भेट्नु त्यसरी पर्दैन, हामीले समय लिनु।
हजुर। ल, तपाईँहरू चारजनाले यसरी रमाइलोसँग बताइदिनु भयो, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। मेयर साम्पाङलाई जसरी तपाईँहरूले अध्यक्ष बनाउनु भएको छ, त्यसरी नै तपाईँहरूको साथ चाहिँ उहाँ जबसम्म प्रधानमन्त्री बन्नुहुन्न, प्रधानमन्त्री बनेर पनि जबसम्म उहाँले देशलाई चाहिँ तपाईँले कल्पना गरेको जस्तो बनाउनुहुन्न तबसम्म तपाईँहरूले साथ दिनुहोला।
हजुर हजुर
हाम्रो तपाईँहरूलाई धेरै
दिन्छौँ
हामी त ज्यान
शुभकामना छ।
हामी। हजुर।
जिलो ज्यानै दाजु नि माटोले दिइसकेको, देशले दिइसकेको, पनि हामी डर छैन।
हजुर हजुर
तर खुन त्यसरी पछाडिबाट चाहिँ हान्नु भएन कि त्यस्तो चाहिँ नहोस् क्या। देश प्रेमी हामी एक दिन जो पनि मरिन्छ त्यो हामीलाई जुन हाम्रो मेन भनेको टार्गेट चाहिँ मेरो हर्क साम्पाङज्यूले हुनुहुन्छ, अध्यक्षज्यूलाई, त्यसरी चाहिँ होइन, त्यो चाहिँ हामी गर्नु पनि दिँदैनौँ र हामीलाई पनि डर चाहिँ छैन है।
हुन्छ नाना,
तर उहाँहरू जस्तो पहिलाको नेताहरू जस्तो मेरो केटा डन केटाहरू यहाँ छ, यसलाई कुटौँ भनेर हाम्रो कुनै डन केटा पनि पालेको छैन।
मेयरलाई कुट्यो भने त
सिर्फ एउटा माटोको माया छ।
हजुर हजुर हजुर,
होइन, हाम्रो हर्क साम्पाङज्यूलाई त उहाँ अहिले श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई कसैले कुट्ने कोही डन आयो भने नि राखी नेवाङले पुरै छाती थापिन्छ क्या।
हजुर, राखी नेवाङले,
सही हो,
मलाई गोली हान, मेयर हर्क साम्पाङलाई गोली हान्नुभन्दा अगाडि राखी नेवाङलाई गोली हान भनेर गोली थापिन्छ क्या।
हजुर
त्यत्तिकै आउनु भएको होइन,
सक्नुहुन्छ? त्यो आँट छ तपाईँसँग
आँट छ,
100% छ।
त्यो
त्यही आँट भएर आएको म श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङलाई सपोर्ट गर्नलाई क्या।
है?
त्यसैले गर्दाखेरि अबको समयमा हर्क साम्पाङज्यूलाई कोहीले पनि छुने कोसिस नगर्नु होला।
हजुर, हजुर।
यो
तर विरोध गर्नेहरूले त गरिरहेछन् नाना।
विरोध गर्नेले गर्छ नि, स्वतन्त्र हो, तर छुने चाहिँ कोसिस नगर्नुहोस् भन्नुहुन्छ क्या।
हजुर, ए, विरोध गर्न पाइयो, गाली गर्न पनि पाइयो, मनपरी गर्न पनि पाइयो, तर औँलाले चस्सो छुन पाइएन, पाइएन।
विरोध गर्न पाइयो तर शारीरिक रूपमा पाइयो हो, शारीरिक रूपमा छुन पाइएन र त्यो कोसिस पनि नगर्नुहोस् भन्न चाहन्छु। कसैले औँला उठाएर दियो भने त्यो औँला काट्ने को हो?
राखी नेवाङ।
राखी नेवाङ मात्रै होइन, यहाँ चारजना
थुप्रो
हजुर
छौँ हामी,
थुप्रै जन्मिनु भएको छ
हजुर
धेरै छौँ यहाँ
है, धेरै
हजुर,
श्रमदाताहरू देशव्यापी रूपमा
धेरै छौँ, धेरै।
देशव्यापी रूपमा।
श्रम संस्कृति पार्कमा उहाँ हुनुहुन्छ, उता पनि है, उता पनि देशव्यापी रूपमा हर्क साम्पाङको लागि ज्यान दिने सब श्रमदाताहरू जन्मिसकेको छ।
ए अँ, यता उहाँ पनि हुनुहुन्छ ल, उहाँ पनि हुनुहुन्छ ल। भनेपछि हर्क साम्पाङको लागि। हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि हर्क साम्पाङ अलरेडी सेफ।
तर एउटा कुरो यसो, हामीले ज्यान लिने चाहिँ होइन कि यदि देशको लागि उहाँ मेरो हर्क साम्पाङज्यूलाई
हजुर हजुर,
यदि कसैले हर्क साम्पाङलाई छुयो भने
छुयो भने,
ल थापिदिने ए ल भनेर थापिदिने चाहिँ है, हामी चाहिँ त्यस्तो खुन गर्ने होइन,
होइन, छुने कोसिस, यदि हर्क साम्पाङलाई कसैले छुयो भने चाहिँ
यदि हर्क साम्पाङको लागि तपाईँहरू रुँदै हुनुहुन्छ भने हर्क साम्पाङको लागि हर्क साम्पाङलाई रुवाउन पनि त तयार हुनुहुन्छ होला,
होइन र कसो हो, देशको लागि पनि रुको हो दाजु। हामी देश हो, माटो हो नि हो क्या, हामी आमा हो क्या।
यदि हाम्रो श्रम संस्कृति पार्टीको
होइन? हर्क साम्पाङलाई रुवाउनेहरूलाई रुवाउन पनि तयार हुनुहुन्छ होला, होइन त?
यहाँ सुन्नु न, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष उहाँलाई हामी सेभ गर्नलाई तयार छौँ है।
ओके, हजुर, यति भए सक्यो।
उहाँ जब सेभ हुनुहुन्छ उहाँलाई हामीले सेफ्टी सहित उहाँलाई जिताएर हामीले चाहिँ बहुमत लिएर हामीले प्रधानमन्त्री बनाउने हो र सबैले प्रधानमन्त्री बनाउनु पर्छ उहाँलाई भनेर म रिक्वेस्ट पनि गर्छु।
हजुर
र उहाँलाई चाहिँ हामीले यो कन्डिसनमा धेरै सेभ गर्नुपर्छ। उहाँ हुनुहुन्छ, उहाँ छ, हामी छौँ।
हजुर, ओके,
उहाँ हुनुहुन्न, हामी छैनौँ।
ल,
त्यत्तिकै श्रम साथी पार्टीको म्यार हर्क साम्पाङको यो अध्यक्षको यो बोकेको छैन क्या हामीले,
छाप लगाएर हिँडेको होइन नि त। खोइ तपाईँ सबैजनाले देखाउनुहोस् त। ल
त्यत्तिकै यो बोकेको छैन यार
यसमा
माटोमा
माटोमा,
माटोमा
ल ल,
त्यत्तिकै यो लोगो लगाएको छैन।
हामी एउटा आमा पनि हो, धरती आमा पनि हो होइन, एउटा नेपालको आमा, एउटा छोरी हो है,
हजुर, एउटा मैले तपाईँलाई सोध्नै पर्ने, तपाईँहरू आमा भन्ने शब्द जोडिसक्नु भएछ, मैले तपाईँलाई एउटा कुरा सोध्नै पर्छ होला।
हो आमा हो, आमा
खानेपानीको समस्या धरानमा कस्तो छ हौ?
अहिले धेरै
तपाईँ चुल्हा सम्हाल्ने पनि हो नि त तपाईँहरू।
हो नि।
पानीको समस्या मलाई भन्दा मेरो आमालाई बढी थाहा हुन्छ।
सुन्नु, म
हजुर हजुर,
अहिले धेरै सजिलो पानीको छ।
17मा पानी एकदमै अभाव।
भाइ पनि
हाहाकार हुने हो नि त।
राति राति हामी सुत्दिनथ्यौँ
हजुर
उहाँको फोटो मैले दिएको
कि,
हजुर
थियो।
राति राति सुत्दिनथ्यौँ, 3 दिनमा पानी आउने हेर्नुहोस्,
हजुर हजुर हजुर
पानीको लागि फाइट गर्ने त हामी।
रातभरि नसुत्ने हामी।
हजुर,
अनि अब जब पानी आयो अनिदेखि अब बिहान त नानीहरूलाई स्कुल पठाउनु पर्यो, त्यस्तो सम्म गरेर हामी राति राति नसुतेर जस अहिलेको लागि चाहिँ जब हामी कोकाको पानी आउनु थालेदेखि चाहिँ होइन एकदम अहिले त आइरहेको छ।
हो, हजुर,
जस एक दिन आएन भने पनि नेक्स्ट दिन चाहिँ एभाइलेबल पानी, नभए हामी यति किनेर पानी खान्छौँ ट्याङ्कीबाट, अहिले छैन,
पानी आउँछ, खानालाई किन्न परेको छैन होइन त? हो, तपाईँले किन्नु पानी किन्नु परेको छैन नाना?
अहिले चाहिँ किन्नु परेको छैन।
हाम्रो मेयर साहब नआइन्जेलसम्म त म जिन्दगीमा कोहीसँग पनि झगडा नगर्ने मान्छे, पानीको विषयमा फाइट गरेको छ है।
लापै खेल्नुभयो, लापै खेल्नुभयो, कम्फू कराटे नै हान्नुभयो तपाईँले,
म त सबैलाई हँसाउने मान्छे, कम्पु कराते होइन, कोगे नै खाएको नि
हो है?
भाडामा बस्नेहरूसँग पहिले फाइट पर्थ्यो नि त।
होइन।
ए हो, हजुर,
अब बाटो अब होइन, उसले भने जस्तो होइन बहिनी, भाडामा बस्ने भाडा उहाँले भाडा त्यति मिलिरहेको थियौँ होइन पहिला भनौँ न, आफूले भएको।
अँ,
अब हो लाइनमा बस्नुपर्ने, अलिकति दिनु एक आखिरी पानी भन्दा पनि नदिने, अब पानीको दुःख। त्यहाँदेखि अब आफ्नो
तपाईँले पनि पानीको लागि लापा खेल्नु भएको छ?
डिस्कस त कति भयो, म कता फाइट त खेलेन, म चाहिँ डिस्कस गर्छु
म त डिस्कस
तपाईँले कम्फू कराटे नै हान्नुभयो, तपाईँले
हजुर
होला कि
कम्फू कराटे नै हान्नुभयो,
कराते हान्यो, के के हान्यो हान्यो। म त साँच्चै कोहीसँग झगडा नगर्ने मान्छे होइन, पानीको लागि त्यस्तो मान्छे।
पानीको लागि लापा खेल्नुभयो।
तर हाम्रो मेयर
अहिले चाहिँ मेयर साहब आइसक्नु भएपछि चाहिँ तपाईँले लापा खेल्नु परेको छैन।
आहा, अहिले त आफ्नो घरमा कति आनन्द खल्ल आनन्द नुहाउनु पुग्छ, बारीमा लाउनु पुग्छ, सबै चिज पकाउनु
हजुर
भन्नु सकिँदैन, सबै
पुग्छ, मजाले।
हजुर।
ठाउँमा चाहिँ छ छैन होइन।
त्यस्तो छैन।
तर हामीले सोसियल मिडियामा देख्छौँ होइन, मिटर रिडरहरू हिँड्दै गर्दाखेरि चाहिँ कोही कोहीले चाहिँ फेरि मिटरबाट अलग गरेर फुत्त जोडेर लगेर त्यसरी खाने पानी त खाइरहेको रहेछन् ती।
त्यो चाहिँ यस्तो हो नि त सर, त्यो चाहिँ यस्तो हो नि त, अब त्यो मिटर घुम्छ, त्यो चाहिँ अब चोरी काम है फेरि, त्यो चाहिँ गर्नु हुँदैन त्यस्तो,
त्यो नगर्नु पर्छ के।
त्यस्तोलाई चाहिँ कारबाही गर्नुपर्छ भन्छु म, ठाउँको ठाउँ कारबाही गर्नुपर्छ।
त्यो चाहिँ चोरी काम हो, किनभने बिल बेसी उठ्छ त्यही भनेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो, तर त्यस्तो चाहिँ त्यही मिडियामा भन्छु, त्यस्तो चाहिँ नगर्नु कसैले
पसिनाबाट हामीले मरि
होइन, पानी खाएको पैसा राज्यलाई
पनि
त्यसरी मिटर निकालेर
करै तिर्न सकिँदैन भने त फेरि
हो
चलाउनु त
अलिकति कता कता त्यो 7 तलाको बिल्डिङ भएको के अर्थ होला र, होइन त?
के अर्थ भएर हो।
होइन दाइ, मरिमरि हामीले श्रमदाताहरूले चाहिँ पानी लिएर दिइरहेछौँ, मिटर खोलेर चलाउनु त गलत हो नि त। अब हामी त मिटर खोलेर चलाउँदै चलाउँदैनौँ, जति पैसा आए पनि हामी आनन्द तिर्छौँ क्या, किनभने हामीले पसिना बगाएको थाहा छ नि त, कसरी पसिना बगाएर कोकाको पानी ल्यायौँ होला।
हजुर,
बाख्रा एउटा नि एउटा पैतालो नअरिने खालको बाटोबाट लिएको छौँ क्या। सर्वे गर्दा अहिले मेरो फोटो म लगाएको छु नि, मालै माला जस्तो देख्नुहुन्छ रातो, त्यो टालो हो क्या ऊ त्यो सर्वे गर्दा कति मिटर हो हामीले त्यस दिन चाहिँ उतै गएर रुखमा बाँध्यो, अनि त्यही अनुसारको तरिकाले हामीले पानी ल्याउनु पर्ने, पाइप तान्नुपर्ने। र मेन यहाँबाट के भन्न चाहन्छु भने हाम्रो सर्वे टोली, हाम्रो लौरे मामाहरू, अनि यहाँ हाम्रो नामा म लिन्छु क्या यहाँ चौतारीबाट।
हजुर,
मेन सर्वे गर्नुको लागि चाहिँ ब्रिटिस हुन्छ नि वेलफेयरबाट दिनुभएको छ, ब्रिटिस वेलफेयरबाट।
हजुर, ब्रिटिस वेलफेयर। ओके,
उहाँ सिके म्याम हुन्छ, उहाँ दिदी, उहाँ म्यामलाई सम्झिन चाहन्छु।
सिके भनेको चाहिँ के चन्द्रकला?
सिके भनेको चाहिँ उहाँको चाहिँ ऊ नै engineer हुनुहुन्छ, हजुर, उहाँ चामलिङ राई हुनुहुँदो रहेछ सिके म्याम होइन, उहाँ एकजना म्याम हो, एकदम उहाँलाई धन्यवाद दिनुपर्छ, सम्झिन चाहन्छु उहाँ क्षमा म्यामलाई होइन।
Okay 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 okay, done. हजुर हजुर, हजुर,
अनि हाम्रो हुन्छ युके हुनुहुन्छ हाम्रो पदम लिम्बू दाजु हुनुहुन्छ, राज थुप्रो मामाहरू हुनुहुन्छ होइन, म्याक्स दाजु यहाँ हुनुहुन्छ अहिले, तर्क मगर दाजुहरू हुनुहुन्छ, इन्जिनियर अनि डम्बरहरूलाई सबैले म चाहिँ सम्झिन चाहन्छु कि किनभने सबैको योग्यता छ क्या त्यहाँनिर, सबैले आफ्नो पैसा बगाएर बगाउनु भएको छ।
हजुर,
त्यो सर्वे गर्नु चाहिँ फेरि सबैभन्दा गाह्रो रहेछ। म पनि 2-3 दिन हिँडेँ होइन, अब जो हिँड्छ उसलाई अनुभव हुन्छ क्या, त्यो घारी झारी बाँध्नु पर्ने, अनि अब हुन्छ नि पोइन्ट पोइन्ट त्यहाँ उहाँको कम्प्युटरहरू पनि कतिको हुन्छ नि रेन्जहरू हुँदो रहेछ, कम्प्युटर पनि फुट्ने सम्भावना। त्यही भएर म चाहिँ सबैले सम्झन चाहन्छु कि गोर्खा चौतारी जति गोर्खा लौरेहरू हुनुहुन्छ नि, उहाँहरूको योगदान यहाँ चौतारीमा मात्रै होइन, हरेकमा छ। त्यही भएर मेन भनेको हामीले म एक्लैले गरेको मात्रै भन्नु हुँदैन, यहाँ सबैको योगदान छ।
हजुर।
मेन आर्थिक सहयोग गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि देश विदेशमा रहनुहुने हाम्रो लौरे मामा माइजू दिदी बहिनी हाम्रो सानो अनुसारको छेमा फुपूहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै सम्झन चाहन्छु क्या। त्यही भएर किन सम्हालेर भावुक हुन्छ, मेरो अर्कोसम्म भावुक हुन्छ भन्नुको कारण चाहिँ एक खुन पसिना हाम्रो छ क्या यहाँनिर, हाम्रो घरको खाएर त्यो चाहिँ हिँडेको छौँ क्या हामी। त्यसरी नाटक भनेर कहिले हाम्रो आँसुलाई चाहिँ क्यालो चाहिँ नगरिदिनु होला। यो हाम्रो आँसु लाग्छ है, साँच्चै ढाँटेको होइन। हाम्रो आँसुको मूल्यवान कति छ क्या, तिर्नु कसैले सक्दैन क्या, म त्यो भन्नु चाहन्छु क्या।
हस्, thank you तपाईँहरू चारैजनालाई। हर्क साम्पाङलाई कसैले छोयो भने तपाईँहरूले पहिला राखी नेवाङलाई गोली हान भनिदिनुहोस् त राणा।
हो, राखी नेवाङलाई गोली हान।
होइन मिडियम त्यो बोल्नु पनि हुँदैन रहेछ,
यदि।
हस्, thank you तपाईँहरू चारैजनालाई धेरै धन्यवाद छ है।
नेगेटिभ गरिदिइहाल्छ त्यो नबोलिहाल्नु।